नानी एकछिन
हजुर, ल ल ल, यहाँ तपाईँ भिडियो गर्नु, यता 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 देखाउनु सबैजनालाई मजाले। ल कि तपाईँ पनि त्यहाँ बस्नुहोस्,
को बोल्ने, तपाईँ हो को हो बोल्ने?
म पनि बोल्छु, उहाँहरू पनि बोल्नुहुन्छ होइन।
हामी त के बोल्नुपर्छ र बोल्दैन।
हुन्छ हुन्छ,
बोल्ने
बोल्नुहोस्।
तपाईँ बोल्नुहुन्छ अलिकति एकछिन है, यो लाइट
ए हुन्छ हुन्छ।
हजुरले बोलिदिनुहोस् न, कसले के गरेको भन्ने कुरा।
यहाँ क्यामेरा पक्रिने मान्छे कोही भएन हौ।
म सम्हाल्छु।
तपाईँ चाहिँ उतातिर जानुहोस्। उहाँ गोविन्दले दिनु,
ल म भन्दिनँ।
तपाईँ उता जानुहोस् न।
तपाईँ पनि उता जानुहोस् कि, यहाँ त उहाँले गर्नुहुन्छ, हाम्रो नवीन सरले गर्नुहुन्छ।
होइन होइन, ए हो, अनि अरू को बोल्नुहुन्छ?
त्यो त राख्यो होला नि।
हामी किन बोलिरहनु पऱ्यो, हामी त दिने मान्छे त हो, नबोल्दा पनि हुन्छ होला।
राखिराखौँ, बोल्नु भयो भने ठिकै छ, बोल्नु
ल तपाईँ यहाँ जानु, तल्लोपट्टि जानुहोस् तपाईँ।
ल। ल
ओहो, एकछिन पक्नुहोस्
बहिनी
ल
है, एकछिन पक्नुहोस् है, यो कस्तो अप्ठ्यारो भयो।
हुन्छ
ल ओके।
सबैजनालाई मेरो नमस्कार। म शुक्र कुमारी राई।
नमस्ते।
आज चाहिँ दार्चुलामा झोलुङ्गे पुलको लागि बम प्रसाद पुलामी मगरज्यूले, उहाँको श्रीमतीको नाम भगवती देवी लिम्बू, आमा सीतादेवी पुलामी मगर, बाबा रामबहादुर पुलामी मगर यता हुनुहुन्छ। अनि दाजुको नाम चाहिँ मैले यहाँ लेखिनँ, के पो दाजुको नाम के पो, नरबहादुर ए रामप्रसाद मगर यता हुनुहुन्छ।
रामप्रसाद मगर हो।
उहाँ धरान 19 सगरमाथा चोक हरियाली 1 नम्बर गेटमा बस्नुहुन्छ। बम प्रसाद पुलामी मगर हाल हङकङ जोर्डनमा उहाँ बसोबास गर्नुभएको छ। उहाँले चाहिँ अस्ति हाम्रो केन्द्रीय अध्यक्षज्यू हर्क साम्पाङ राईज्यूले दार्चुलाको पुलको लागि कुरा उठाउनु भएको थियो। त्यसैको लागि उहाँले चाहिँ रु 1 लाख रुपियाँ चाहिँ पुलको लागि सहयोग गर्नुभएको छ है। मेरो खातामा उहाँले पठाइदिनु भएको थियो। यो चाहिँ म बुवाको नामबाट दिनु भन्नुभएको थियो होइन, बुवाको हातले उहाँले हस्तान्तरण गर्नु भन्नुभएको थियो। त्यही कारणले म बुवालाई दिन्छु, हजुरले यता हाम्रो सरलाई दिनुहोस् है त।
हुन्छ हुन्छ बाबा दिनु।
धन्यवाद।
हजुरले केही बोलिदिनुहोस्।
हस्, म भन्छु।
मामा एकछिन माइक चाहिँ चेन्ज गर्नुपर्छ तपाईँ।
माइक मेरो पनि गरिदिनु त।
त्यसरी मान्दैन त के।
नयाँ पनि छ मेरो।
मामा चाहिँ यतातिर आउनु होला अलिक।
त्यो ल्याउनु नाना यता, त्यो अहिले काम नहुनु।
हुन्छ हुन्छ, मामा अलिक यतैतिर आइदिनु भयो किनभने उज्यालो आउँछ कि अलिक।
ए हुन्छ, म
नभए बस्नु न।
हस् हस्, ठिक छ ठिक छ।
है।
सबभन्दा पहिला हाम्रो बम प्रसादज्यू जुन हङकङबाट हुनुहुन्छ, बम प्रसाद पुलामी मगरज्यू हुनुहुन्छ, उहाँले चाहिँ यो अहिलेको हाम्रो जुन चाहिँ दार्चुलाको झोलुङ्गे पुलको प्रोजेक्टको विषयमा हाम्रो माननीय सरले चाहिँ पहिला यो सामाजिक सञ्जालमा लगाउनु भएको थियो।
हजुर हजुर
त्यही अनुरूप चाहिँ त्यो आह्वानलाई उहाँहरूले सम्झेर सहयोग रकम पठाइदिनु भएको छ हङकङबाट।
हजुर हजुर,
र हामीले चाहिँ के छ, एउटा इम्पोर्टेन्ट कुरा चाहिँ गर्नुपर्ने यहाँको के छ भने हामीले सामाजिक सञ्जालमा चाहिँ क्युआर मार्फत अथवा ब्याङ्क एकाउन्टमा त्यो पैसा चाहिँ जो जसले दिनुहुन्छ उहाँले चाहिँ दिनुहोला भनेर चाहिँ हामीले आह्वान गरेको थियौँ। तर पनि अब त्यो कतिलाई त्यो के अरे सुविधा होला नहोला, र उहाँहरू फिजिकली आएर मलाई यो क्यास दिनुभएको छ अनि यो मैले रिसिभ गरेको छु। र यो रकम चाहिँ फेरि डाइरेक्ट त्यही एकाउन्टमा जान्छ। हाम्रो एउटै मात्रै एकाउन्ट छ त्यो झुलुङ्गे पुलको लागि, अनि त्यो एकाउन्टमा चाहिँ गयो भने चाहिँ हामीलाई सजिलो पारदर्शी पनि हुने, अनि त्यो एकाउन्ट मेन्टेन गर्नु पनि सजिलो हुने, अनि पछि गएर कसले कति रकम दियो भन्ने कुरो चाहिँ इलेक्ट्रोनिकली त्यो सबै रेकर्डेड हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ मैले यो पैसा लिएँ, तर मैले नै यो पैसा फेरि त्यहाँ बुझाएँ भने चाहिँ मेरो नाम जान्छ फेरि त्यो एकाउन्टमा। त्यसले गर्दाखेरि यो पैसा चाहिँ फेरि हाम्रो आदरणीय हाम्रो उहाँहरूको सरको नाम के भन्नुभयो, रामप्रसाद मगरज्यूले चाहिँ गरिदिनु भयो भने उहाँको फ्यामिलीले नै यो डोनेट गरेको भन्ने कुरा बुझिन्छ।
रामप्रसाद मगर।
र अहिले चाहिँ हाम्रोमा रसिद चाहिँ पछि मात्रै तयार हुन्छ, रिसिट पनि हामी पछि तपाईँलाई दिनेछौँ। अहिले चाहिँ फेरि म तपाईँलाई नै दिन्छु यो पैसा चाहिँ, हजुरले चाहिँ त्यो हाम्रो ब्याङ्क एकाउन्टमा चाहिँ डिपोजिट गरिदिनु होला, त्यो अनुरोध गर्दछु।
हुन्छ हुन्छ हुन्छ
हजुरहरूले बुझ्नुभयो होला भन्ने चाहिँ हामीले अनुरोध गरेँ मैले।
हुन्छ, धन्यवाद।
Thank you.
हस् हस्।
एकाउन्ट नम्बर
अनि एकाउन्टहरू पनि हजुरले दिनुहोला।
के बोलिदिनुहोस् न त।
ए बचत उनी लिएर पठाउँदा नि हुन्छ नि त, होइन? ल्याउनु भएको छ भाउचरहरू।
अनि भाउचर त रेडी छैन हजुर, हाम्रोमा अहिले रेडी भएको छैन।
ए
त्यही भएर चाहिँ उहाँले चाहिँ डोनेट, किनभने त्यो भर्ने मान्छे कसले दियो भन्ने कुरो त उहाँको नाम प्रिन्ट हुन्छ त्यसमा नि होइन। यहाँ मैले डिपोजिट गरेको भने त मेरो नाम हुन्छ, अनि त्यो फल्स हुन जान्छ।
हो,
त्यसले गर्दाखेरि उहाँले नै गरिदिनु भयो भने चाहिँ राम्रो भनेर हाम्रो अन्डरस्ट्यान्डिङमा उहाँले हालिदिनु भयो।
म बहिनीसँग कन्ट्याक्ट गरेर बहिनी र तिमी नै म गएर डिपोजिट गरौँ ल, टेम्पोमा दिन्छु।
ए हुन्छ, हवस्, ओके ओके।
अनि अहिले म दिन्छु तपाईँलाई खाता नम्बर, खिचेर लानु होला, त्यसमा हालिदिनु होला।
लेखेरै दिँदा भयो नि।
लेखेर दिन्छु हजुर। छ के अरे के फोन छ नि, ए सजिलो आउनुहोस् त, म तपाईँले खिच्नुहोस्, यो एकाउन्टमा राखिदिनु होला। यो चाहिँ हाम्रो आधिकारिक एकाउन्ट हो, आधिकारिक एउटै मात्रै आधिकारिक एकाउन्ट छ हाम्रो अहिलेसम्मको।
उहाँले हजुर,
अनि त्यसमा चाहिँ संसारभरिबाट आएको त्यसैमा हाम्रो जम्मा हुन्छ।
उहाँ हाम्रो बमबहादुर मगरजीले चाहिँ धेरै सहयोग गर्नुभएको छ क्या, आर्थिक सहयोग। पहिला पनि सुम्निमा पारुहाङको लागि चाहिँ आएर सहयोग गर्नुहुन्छ अरे, योभन्दा अगाडि धेरै सहयोग गर्नुभएको छ कि उहाँले।
ल यो हाम्रो समिताजी चाहिँ उहाँ चाहिँ हाम्रो कोषाध्यक्ष हुनुहुन्छ, उहाँकै उसमा चाहिँ यो खिचेर लान्छु। हामी पछि चेक गर्छौँ, तपाईँलाई दिनुभयो के अरे हामी त्यो चेक गर्नु आउँछौँ म उता है सर।
ए हुन्छ हुन्छ,
ल राखेर मलाई पनि मेसेज गरिदिनु होला, हजुरले गरिदिनु होला।
हस् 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 हस्
बहिनी र मै नै जाने हो।
ल ल धन्यवाद
हजुर,
ल ल हुन्छ, धन्यवाद।
हजुर।
पाइप पनि किन्ने पैसा मेरो भाइले 1.5 लाख जस्तो दिन्छु भनेको थियो, त्यतिखेर यहाँ आएर क्या ऊ भएन, बिजीको बिजी भयो कि।
ए हजुर,
अनि मेरो बाउ र आमाकै फोटो हल्का सामान दिसँग पनि खिचेर फोटो दिएको छ क्या, ढुन्टेले जी हस् दिएको।
ए लु धन्यवाद तपाईँलाई, एकदम खुसी लाग्यो।
ल ल ल, अब हामी जय माटो जय देश हो, यो
देश बोले यस्तो अब उहाँको हातबाट गर्नु यो उहाँ जस्तो
ल
अरूतिर लागिँदैन।
आएर यहाँ आउनु नै हाम्रो लागि ठुलो खुसी हो।
ल बहिनी भरे कन्ट्याक्ट गर्छु